जय श्री राधे। स्वागत छ तपाईलाई एस्ट्रो ओस्ती च्यानलमा। म लेखनाथ ओस्ती। आज म तपाईलाई सुनाउन गइरहेको छु वृष राशिको सम्पूर्ण जीवन यात्रा, जन्मदेखि मृत्युसम्मको साँचो कथा। यो एउटा केवल राशिफल मात्र होइन, यो हो तपाईको आत्माको यात्रा जुन जन्म क्षणमा सुरु हुन्छ र मृत्युपछि पनि कुनै न कुनै रूपले जारी रहन्छ। यदि तपाईँ वृष राशिको जातक हुनुहुन्छ भने यो भिडियो तपाईको लागि दर्पण र चेतावनी दुवै हुनेछ। तर भिडियो सुरु गर्नुभन्दा अगाडि यदि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथसाथै यो सामग्री हजुरहरूलाई मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। अब भिडियो सुरु गरौँ। वृष राशिका जातकको जन्म र बाल्यकाल। वृष राशिका जातकहरू प्राय शान्त परिवारमा जन्मिन्छन्। तिनीहरूको आगमनले घरमा स्थिरता र सन्तुलन दुवै ल्याउँछ। बाल्यकालमा यी बच्चा धेरै कुरा बोल्दैनन्, तर तीव्र रूपमा बुझ्ने क्षमता राख्छन्। यिनीहरूलाई खान, सुगन्ध र राम्रो वस्त्रमा एकदमै रुचि हुने गर्दछ। शुक्र ग्रहको प्रभावले यिनीहरू सौन्दर्य प्रेमी बन्छन्, तर कहिलेकाहीँ यो प्रेम र आलस्यमा परिणत हुन्छ। यदि बाल्यकालमै अनुशासन सिकाइएन भने यी वयस्क भएपछि पनि आरामप्रिय र ढिलो निर्णय लिने बानी राख्छन्। तर ध्यान दिनुहोस्, यी बच्चा कुनै पनि विषयमा एकाग्र हुन सके भने उनीहरू अजेय हुनेछन्। अब कुरा गरौँ विद्यार्थी जीवन र सिप विकासको। वृष राशिका विद्यार्थीहरू एकपटक पढ्न मन लगाए भने धेरै गहिरो अध्ययन गर्छन्, तर सामान्य विषयमा रुचि कम हुन्छ। यी कला, सङ्गीत, चित्रकला, फाइनेन्स, इन्जिनियरिङ वा भौतिक विज्ञानतर्फ अत्यन्तै आकर्षित हुन्छन्। शिक्षकहरूका प्रिय बन्छन् किनकि व्यावहारिक र विनम्र देखिन्छन्, तर मनोवैज्ञानिक रूपमा यी बच्चा संवेदनशील हुन्छन्। थप दबाव वा आलोचनाले यिनीहरू भित्रभित्रै कमजोर महसुस गर्छन्। वृष राशिका लागि सल्लाह पढाइ सँगसँगै आत्मविश्वास र भावनात्मक सन्तुलन पनि विकास गर्नुपर्छ। अब मित्रता र समाजमा सम्बन्धको कुरा गरौँ। वृष राशिका जातकहरू विश्वासिलो र सहायक मित्र पनि बन्छन्, तर उनीहरूको मित्रको दायरा सानो हुन्छ। हरेक मानिससँग जोडिन्छन्, त्यसको लागि हृदयले खटिन्छन्। समाजमा यिनीहरू आदर पाउँछन् किनकि यिनीहरू बिस्तारै बोल्ने र सोचेर बोल्ने बानी हुन्छ। व्यावहारिक हुने स्वभावका हुन्छन्, तर कहिलेकाहीँ जिद्दीपनले मित्र वा परिवारसँग टकराव ल्याउन पनि सक्छ। अब कुरा गरौँ प्रेम सम्बन्ध र विवाहको। वृष राशिका लागि प्रेम कुनै खेल होइन, यो गहिरो प्रतिबद्धता हो। यी मानिसहरू प्रेममा एकदमै स्थिर हुन्छन्। एकपटक जसलाई मन पराए त्यो सम्बन्धमा पूर्ण समर्पण गर्छन्, तर जब धोका पाउँछन् तिनीहरूको हृदय ढुङ्गा जस्तै कडा बन्न सक्छ। यिनीहरू फेरि सहजै कसैलाई विश्वास गर्न सक्दैनन्। विवाहपछि वृष राशिका श्रीमान वा श्रीमती अत्यन्त जिम्मेवार हुन्छन्। घरमा शान्ति, स्थायित्व र आर्थिक सुरक्षा प्राथमिकता हुने गर्दछ। तर जबसम्म सम्बन्धमा सम्मान कम हुन्छ, यी चुपचाप भए पनि दूरी बनाउन थाल्छन्। अब विशेष गरी वृष राशिका जातकले प्रेममा लचकता र संवाद राख्न सिक्नु पर्दछ। अब कुरा गरौँ करियर, जागिर र व्यवसायको। वृष राशिका जीवनमा स्थिरता नै ठुलो सफलता हो। यी मानिसहरू एउटै जागिरमा वर्षौं टिक्न सक्छन् किनकि तिनीहरू विश्वासिलो र नियमित हुन्छन्। तर जहाँ अन्याय, असुरक्षा वा अव्यवस्था देख्छन् त्यहाँ धेरै दिन रहन रुचाउँदैनन्। शुक्र र पृथ्वी तत्त्वको प्रभावले वृष राशिका जातकहरूलाई यी क्षेत्रहरूमा एकदमै सफलता मिल्ने गर्दछ। बैंकिङ, लगानी, बिमा, कृषि, रियल इस्टेट, फेसन, कला, सङ्गीत, डिजाइन, मिठाई, सौन्दर्य उद्योग, व्यापार गर्न मन पराउने वृष राशिका लागि अत्यन्तै शुभदायक क्षेत्रहरू हुन्। स्थिर लगानी र दीर्घकालीन योजना एकदमै सफल रहन्छ, तर चाँडो नाफाको लोभ गर्दा यिनीहरूलाई हानि पनि हुन सक्छ। अब कुरा गरौँ धन र भौतिक जीवनको। वृष राशिका जातकहरू धनसँग आत्मीय सम्बन्ध राख्छन्। धन केवल खर्च गर्नका लागि मात्र होइन, सुरक्षाको प्रतीक हो उनीहरूका लागि। यी बचत गर्छन्, लगानी गर्छन् र आफ्नो परिवारलाई सदैव सुरक्षित राख्छन्। तर कहिलेकाहीँ विलासितामा फस्दा फजुल खर्च पनि बढ्ने गर्दछ।
तर कहिलेकाहीँ विलासितामा फस्दा फजुल खर्च पनि बढ्छ। शुक्र ग्रह अशुभ हुँदा यी मानिसहरू आकर्षक वस्तुमा धेरै खर्च गर्ने हुन्छन् र पछि पछुताउँछन् पनि। त्यसैले शुक्र ग्रहलाई प्रसन्न राख्न शुक्रबारको दिन सेतो फुल, सुगन्ध वा चामल दान गर्नुभयो भने एकदमै शुभ हुनेछ। अब कुरा गरौँ स्वास्थ्य र मानसिक अवस्थाको। वृष राशिका जातकहरू प्राय बलिया शरीरका हुन्छन्, तर यिनीहरूलाई घाँटी, स्वर, टन्सिल र थाइराइडसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। किनभने कारण धेरै बोल्ने होइन, धेरै रोक्ने। यी मानिसहरूले भावनालाई दबाउने बानी गर्छन्, जसले मानसिक दबाव बढाउँछ। सङ्गीत, ध्यान वा प्रकृतिमा समय बिताउनु यिनका लागि औषधि जस्तै हुन्छ। शरीरमा शुक्र ग्रहको प्रभाव हुँदा अत्याधिक मिष्टान्न वा तेलयुक्त खानेकुरा घाँटी र वजन दुवै बढाउँछ। त्यसैले सन्तुलित हुनलाई एकदमै अनिवार्य छ। अब वृष राशिका जातकहरूका लागि भाग्य, ग्रह अवस्था र टर्निङ पोइन्टको कुरा गरौँ। वृष राशिको भाग्य स्थिर तर ढिलो खुल्ने हुन्छ। 20 देखि 30 वर्षको बिचमा सङ्घर्ष देखिन्छ। 32 देखि 42 वर्ष बीच नयाँ उचाइ र 50 वर्षपछि आध्यात्मिक स्थिरता आउने गर्दछ। अब यिनीहरूका लागि शुभ ग्रह शुक्र, शनि र बुध हुन्। अशुभ प्रभाव मङ्गल र राहुको देखिन्छ वृष राशिका जातकहरूलाई। जब शुक्र अनुकूल हुन्छ, धन, प्रतिष्ठा, प्रेम सबै बढ्छ। तर जब राहु प्रभावी हुन्छ, भ्रम, अनावश्यक विवाद वा धोकै धोका मात्र भेटिन्छ। विशेष गरी वृष राशिका जातकहरूका लागि जीवनका अत्यन्तै महत्त्वपूर्ण तीन टर्निङ पोइन्टहरू। पहिलो, करियर सुरु हुने बेला 25 देखि 28 वर्षसम्म, जहाँ निर्णयले दिशा तय गर्छ। दोस्रो, विवाह वा पारिवारिक जिम्मेवारीको समय 33 देखि 35औं वर्ष। तेस्रो, आत्मिक परिवर्तनको समय 50 वर्षपछि। अब कुरा गरौँ वृष राशिका जातकहरूको आध्यात्मिकता र अन्त्यकालका विषयमा। वृष राशिका जातकहरू आध्यात्मिक हुन चाहँदैनन्, तर जीवनले आफै त्यसतर्फ डोर्याउने गर्दछ। तिनीहरूको आत्मा भोगबाट ध्यानतर्फ बिस्तारै यात्रा गर्छ। अतः अन्त्यमा जीवनमा यी मानिसहरू सङ्गीत, ध्यान वा धर्मको गहिराईमा हराउने गर्छन्। आफूले पाएको सम्पत्ति अरूलाई बाँड्न चाहन्छन्, दान गर्न चाहन्छन्। सन्तुष्ट मृत्युको प्रतीक हो वृष राशि। यदि कर्म शुभ भयो भने यिनीहरूको आत्मा पुनर्जन्ममा पनि सङ्गीत प्रेमी, सौन्दर्य प्रेमी र सम्पन्न परिवारमा फर्किन्छ। अतः वृष राशिको जीवन स्थिरता, प्रेम र सौन्दर्यमा अडिएको हुन्छ। यी मानिसहरू संसारका मौन निर्माता पनि हुन्, जसले बिस्तारै तर स्थायी जग निर्माण गर्छ। तर सधैँ सम्झनुहोस्, स्थिरता राम्रो हो, तर परिवर्तनलाई स्वीकार गर्न सिके मात्र जीवन पूर्ण हुन्छ। अतः यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने तपाईँ केवल एक व्यक्तित्व होइन, तपाईँ धैर्य, स्थायित्व र प्रेमको प्रतीक हुनुहुन्छ। र यदि तपाईँले यो यात्रा बुझ्नुभयो भने अब तपाईँको जीवन भ्रम होइन, ज्ञानले भरिएको हुन्छ। एस्ट्रो औषधि च्यानलमा यस्तै दिव्य ज्ञान भिडियोको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आगामी दिनमा कुन राशिको भिडियो चाहनुहुन्छ यो पनि खुलाउनुहोला।